दर्शकवृन्द नमस्कार, तपाईहरु सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज म ब्रिटिश र रुसबारे जंगबहादुर राणाले लेखेको दुर्लभ पत्रका बारेमा चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, इतिहासमा जंगबहादुर राणा एक अद्भुत पात्रका रूपमा चिनिन्छन्। जति जति समय बित्दै जान्छ जंगबहादुर राणाका बारेमा चासो राख्नेहरू बढेको पाइन्छ। जंगबहादुर राणाका जीवनमा जुन घटनाहरू भए ती घटनाहरू पनि काल्पनिक कथा जस्तै लाग्ने गर्छ। जंगबहादुर राणा निसन्देह नेपालको इतिहासमा एक विशिष्ट क्षमता राख्ने नेता हुन्। त्यस्ता चातुर्य र कूटनीतिक व्यक्ति हुन् उनी। उनले नेपालमा 104 वर्ष लामो राणा शासन भित्र्याएर गए। उनले 30 वर्ष शासन गरे यो देशमा प्रधानमन्त्रीका रूपमा। उनले नेपालको इतिहासमा केही नयाँ काम पनि गरेर गएका थिए। दर्शकवृन्द, आज म जंगबहादुर राणा नेपालको शासन सत्तामा हुँदा भएको एउटा रोचक सामग्री यहाँ प्रस्तुत गर्न गइरहेको छु। फ्रन्टलाइन नेपाल हेर्नुहुने प्रिय दर्शकवृन्द, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र हाम्रा भिडियोहरूलाई पनि लाइक्स, कमेन्ट र हाम्रा भिडियोहरूलाई तपाईँले सेयर गर्न नभुल्नुहोला र हाम्रा भिडियोहरूमा तपाईँले कमेन्ट गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, तत्कालीन समयमा ब्रिटिशहरू एकातिर हिन्दुस्तानसम्म आफ्नो साम्राज्य विस्तार गर्दै आएका थिए भने अर्कोतिर रुसी बादशाहहरू पनि साम्राज्य विस्तार गर्ने अभियानमा थिए। छिमेकी चीन पनि सोही अभियानमा थियो। जंगबहादुरले एउटा समाचार थाहा पाएपछि रुसी बादशाह ब्रिटिशद्वारा शासित हिन्दुस्तानमा आक्रमण गर्न ठूलो सैन्य दलबलसहित आउनेवाला छ। जंगबहादुरले यो कुरा थाहा पाए। त्यो खबर जंगबहादुरले थाहा पाएपछि उनी सोचमग्न भएर योजना बनाउन थाले। सोही योजना अनुसार उनी तराई क्षेत्रमा शिकार खेल्न निस्किए। नजिकै हिन्दुस्तानमा राज गरिरहेको ब्रिटिशको साथ लाग्ने कि रुसको साथ लाग्ने भन्नेमा उनी दुधारमा परे। अन्त्यमा उनी कहाँसम्म सोच्न पुगे भने त्यही मौकामा ब्रिटिशलाई सहयोग गरी सुगौली सन्धिमा गुमेको कुमाउँ गढवाल फिर्ता लिने, तर ब्रिटिशले पहिला लिएको थोरै मात्रै जङ्गल नै जङ्गलले घेरिएको भूमि दिए पनि उनी चिडिएका थिए। अन्ततः जंगबहादुर ती साम्राज्य विस्तार गर्दै आएका शक्तिहरूमध्ये यदि साँच्चै रुस हिन्दुस्तान पस्यो भने रुससँग ठूलो सहयोग माग्ने निष्कर्षमा पुगे र युरोपियनसँग कुरा गर्दा आफ्नो भित्री भेद कहिल्यै नखोल्नेमा पुगे। त्यही रणनीति बनाएर जंगबहादुर शिकारबाट फर्कँदै गर्दा ब्रिटिस रेजिडेन्टका अङ्ग्रेज अफिसरहरूसँग चितलाङमा भेट भयो। त्यही मौकामा जंगबहादुरले अङ्ग्रेजहरूसँग कुराकानी गरे। अङ्ग्रेजहरूले नेपाललाई जे चाहिएको त्यो सबै दिने वचन दिए। त्यसपछि उनले विक्रम सम्वत 1929मा हुकुम जारी गर्दै निम्न कुराहरू बताएका थिए। 1929 सालको सवारी मुकाम कमला नदीमा श्री तीन महाराजबाट हुकुम भएको कुरा। रुस आई अरू सेट्याल एसियाका राजाहरूसँग भएका व्यापारको घाउ मोजिम यहाँ पनि घा गर्दैनौ भन्या लड्न तयार हौ भनी भन्यो भन्या दिने जवाब। 1. पहिले ब्रिटिस गभर्मेन्टसँग तिम्रो हाम्रो धेरै दिनदेखि दोस्ती भई तिमीहरूलाई हामीले मानी आएको हो। आज हाम्रा ढोकाको नजदिक रुस आइरहेछ जस्तै अघिदेखि मानी आएका छौँ, सोही बमोजिम हामीलाई मानी बस, त्यसलाई हामी हटाइदेऊला भन्छौँ भने हाम्रो मन्जुर छ, त्यसलाई हटाइदेऊ, हामी हटाउन सक्दैनौँ, तिम्रो मुलुकको जसो गरी रक्षा हुन्छ आफै गर, तिम्रो सरोकार हामीलाई छैन भन्छौ भन्या यही बेहोरा लेखी हामीलाई जवाब देऊ र जन उपायले होला आफू बचाउ हुने पाठ गर्ला भनी ब्रिटिस गभर्मेन्टसँग कुरा कहानी गरी लेखत लिनु, रुसलाई हामी हटाउँछु, धन्दा मान्नु पर्दैन भनी भन्यो भन्या 24 तोप र 20,000 फौज म तयार गर्छु, त्यतिलाई पुग्ने ब्रिज लोडर ऐको खजाना र अरू जो जो चाहिएको देऊ र तिम्रा सल्लाह बमोजिम भरमग्दुर गरौँला भनी भन्नु पाइयो। भन्दा रुसलाई ब्रिटिस सरकारसँग धेरै लडाइँ भई घा आहत गरी उनीलाई मानिआएको छ, यो कुराको सवाल उनीसँग गर भनी जवाब दिनु। कदाचित तिम्रो पनाह लिन हामी सक्दैनौँ भनी ब्रिटिस सरकारबाट जवाफ मिल्यो भने रुसले लाहोरसम्म आइपुगेपछि यति तोप यति फौज हामी तयार गरी ल्याउँछौँ, ब्रिज लोडर उतिलाई पुग्ने गरी खरखजना देऊ। रिज बापत हाम्रा पुरानो मुलुक गढ कुमाउँ र अरू जग्गा जो मिलोस् अङ्ग्रेजलाई मानी आया बमोजिम तिमीलाई मान्नलाई र तिमीसित लड्नमा हामी तयार छौँ भनी पठाउनु। 3 ई युरोपियनसँग राजकाजको कुरा कहानी गर्दा भित्री चेवा चर्चा गरी पठाउनु हुँदैन, अखबारमा छापी जाहेर हुन्छ, तर निमित्त रुस लाहोरमा आइपुगेपछि मात्र कुरा गर्नुहुन्छ।
बीच चेवा मार्फत कुरा गरी पठाउनु हुँदैन। जङ्गका मुसीहरूको टिपोट। यो माथि लेखियाको मुद्दामा 29 साल मिति फागुन बदी 11 रोज एकका दिन चितलाम मुकाममा श्री तीन महाराजबाट मेजर जनरल केदार नरसिंह राणालाई समेत साथ लिई रेजिडेन्ट साहेब मिस्टर गडिलस्टोन, भाइसरोबायका छोरा मिस्टर बियाटिर मुसाहेब, कप्तान विडल तिनैजना बसिरहेको बेलामा निजहरूका तबुमा सवारी भई यारकततर्फ पनि रुसले दखल गर्दै आयो भन्या खबर छापामा लेखिआएको रहेछ। सो कुरा साँचो ठहर्यो भन्या हाम्रो जुम्लाको नजिक आइपुग्यो, हामीलाई पनि दहशत हुने भयो। केही गरी रुससँग जोडियो भन्या हामीलाई पनि कठिन भयो। यसो भयो भन्या ब्रिटिस सरकारबाट मद्दत होइसक्छ, सक्दैन भनी सोधिबक्सँदा साहेबहरूले ब्रिटिस सरकारले आफ्ना बचाउ र फाइदा निमित्त पनि नेपाल सरकारलाई उस्तो परिआयो भन्या भरमग्दुर मद्दत दिई स्वतन्त्रता थामिदिनेछन्, यसमा सन्देह छैन भन्या जवान जवाफ दिया। शुभम। दर्शकवृन्द, आज मैले एउटा ऐतिहासिक त्यस्तो दस्तावेज यहाँलाई प्रस्तुत गरेँ जुन जंगबहादुर राणाले ब्रिटिस र रुसलाई उनले लेखेको यो पत्र हो। उनी कति चातुर्य थिए, कति कूटनीतिक थिए भन्ने कुरा यो घटनाले देखाउँछ। जंगबहादुर राणा तिनै व्यक्ति हुन् जसले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जो गुमिसकेको भाग हो त्यसलाई नेपालमा मिलाए, जसलाई नयाँ नेपाल भनेर पनि हामी चिन्छौँ। अङ्ग्रेजहरूलाई खुसी बनाएर उनले त्यो भूभाग नेपाललाई फिर्ता गराउन उनी सफल भए। उनले त कुमाउँ क्षेत्र पनि नेपालमै फिर्ता ल्याउन चाहेका थिए, तर त्यो सम्भव भएन। कुन समयमा कस्तो खालको एक्सन लिनुपर्छ भन्ने कुरामा जंगबहादुर राणा निकै नै चतुर थिए। यस रिपोर्टमा मैले प्रस्तुत गरेको जुन भाषा हो त्यो भाषा त तपाईँहरूले बुझ्नु भएन होला, त्यो पुरानो त्यो समयको भाषा हो। पहिला जुम्ला क्षेत्रमा जहाँबाट नेपाली भाषाको उत्पत्ति भयो त्यो क्षेत्रमा र नेपालमै पनि यही भाषा प्रचलनमा थियो। यतिखेर भने त्यो भाषा लोप भइसकेको छ। तपाईँले यदि यो भिडियो फेरि रिवाइन्ड गरेर सुन्नुभयो भने पक्कै तपाईँले यो भाषा बुझ्नुहुनेछ, जुन भाषा पृथ्वीनारायण शाहले पनि प्रयोग गर्नुहुन्थ्यो, नेपालमा त्यो भाषा प्रयोग हुन्थ्यो। यो भाषा बुझ्न तपाईँहरूलाई अलिकति कठिनाइ पुग्यो होला। यदि रिवाइन्ड गरेर तपाईँले सुन्नुभयो भने पक्कै यो सजिलो हुनेछ। अङ्ग्रेजलाई पनि उनले खुसी बनाएर नेपालका गुमेका भागहरू फिर्ता गराउन उनी सफल भए। परि आउँदाखेरि सायद उनी रुससँग पनि मिल्थे होलान्, युरोपियनसँग पनि मिल्थे होलान्। जे भने पनि जंगबहादुर राणा नेपालका लागि, नेपालीका लागि हित चिताउने र दूरदृष्टि राख्ने एक नेता थिए, एक साहसी व्यक्ति थिए। यही भनेर हामी उनलाई बुझ्न सक्छौँ। दर्शकवृन्द, हाम्रो इतिहास केही गरे पनि मेटाउन सकिँदैन, तसर्थ हामीले हाम्रो इतिहास भुल्नु पनि हुँदैन। आउने पुस्ताले पनि हाम्रो इतिहास र नेपाललाई बचाउनका लागि जसले जुन भूमिका खेलेका थिए त्यस्तो व्यक्तित्वका बारेमा हामीले थाहा पाउन जरुरी छ। त्यसका लागि तपाईँले यो भिडियो धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याउनका लागि सेयर गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.